आबोधौ शरणं यामि बुद्ध धर्मो गणोत्तमं बोधिचित्तं करोमि शं सोपरार्थ प्रसिद्धय। गुरु बुद्ध गुरु धर्म गुरु संघ तथैव च गुरु वज्र धर श्रीमान गुरु सर्वा नमाम्यहम्। पल्देन चवे लामा रिम्पोछे दगी निंगर बिमे जुरुला डलवा मेबरा दौरा शिने जाङ कडेन छेमे गुने जेसुने कुसुन दुगी ngरु चाल दो सो। माजे जुगेन बेन्चेन बिमाला लर्यान सिबा सुवे चुल्देन चेन निम्बे तेम्बा बेला दडवा पेमा नोर्वे शाउला कोई चान छल मजुर नमका तोन निम्बे सिमचेन थामजे कुर्वे दुंगल की यमचले डलवे तेन्दो चंचु चोक्दो सेमके ने सेम्बरा शो। आज यहाँ डुप्छेन महासाधना पूजामा पाल्नुभएका उपस्थित हुनुभएका आदरणीय मेमे लामा गुरुहरू, त्यसै गरी आनेहरू अनि त्यसै गरी सबै श्रद्धालु भक्तजनहरूमा लासो टासिदेले फ्याफुला। अनि आज यहाँ यस महासाधना अथवा डुप्छेन पूजामा अनि प्रवचन गरिदिनु भनेर यस गुम्बाबाट मलाई अनुरोध अथवा वचन दिनुभएकोमा उहाँहरूको वचनलाई मैले स्वीकार्दै म तपाईहरूमाझ उपस्थित भएको छु। अनि आज चाहिँ के को विषयमा म व्याख्या गर्न गइरहेको छु भन्दाखेरि अनि डुप्छेन अथवा महासाधना पूजाको विषयमा चाहिँ म तपाईहरूलाई चाहिँ यसको बारेमा भन्न गइरहेको छु। अनि तपाईँ हामीहरू सबैजनाले चाहिँ डुप्छेनमा अथवा पूजामा चाहिँ बस्न त बसिरहेका छौँ, साधना पनि गरिरहेका छौँ, तर यस साधनाको इतिहास अथवा यस पूजाको स्रोत कहाँदेखि सुरु भएको भनेर चाहिँ हामीलाई ज्ञान हुनु चाहिँ एकदम जरुरी छ। त्यही भएको कारणले गर्दा म तपाईहरूलाई चाहिँ यो महासाधना पूजा अथवा अहिले यहाँ चाहिँ के को साधना अथवा के को पूजा भइरहेको छ भन्दाखेरि कोन्छोग च्यिदुइ, यो चाहिँ कहाँदेखि सुरु भएको भनेर चाहिँ म तपाईलाई भन्न गइरहेको छु। सर्वप्रथम भगवान बुद्ध जीवित हुनुहुँदाखेरि उहाँले चाहिँ सूत्रयान अथवा थेरावाद सूत्रयानहरूको चाहिँ बौद्ध दर्शनबारे चाहिँ उहाँले चाहिँ धेरै प्रवचनहरू गर्नुभएको छ, धेरै उपदेशहरू दिनुभएको छ। त्यसमध्येमा चाहिँ अब तीनवटा ठुल्ठुलो धर्मचक्र प्रवर्तन भनेर भन्ने गरिन्छ। चार आर्य सत्यको प्रवचन, अनि शून्यताको प्रवचन, अनि लेपर नम्बर ढोलैका भनेर चाहिँ तीन प्रकारको धर्मचक्र प्रवर्तन गर्नुभएको छ। अनि त्यसै गरी उहाँ महापरिनिर्वाण हुनुभन्दा अगाडि उहाँले चाहिँ अब छिनी थेक्पा अथवा सूत्रयान अथवा प्रज्ञा पारमिताको तर्फबाट चाहिँ मैले धर्मको प्रवचन गरिसकेँ। अब चाहिँ भविष्यमा वज्रयानको तन्त्रयान फैलिनेछ अथवा भविष्यमा चाहिँ यो आउनेछ भनेर चाहिँ उहाँले चाहिँ धर्म भविष्यवाणी गर्नुभएको थियो। त्यही अब वज्रयानमा चाहिँ अब हाम्रो अब सार्मा र निङमा भन्ने गरिन्छ। निङमाको धर्म परम्परा अनुसार यसमा थेक्पा रिम्बा गु अथवा नौयान अनि कामा र तेर्मा भन्ने चाहिँ दुई थरीको चाहिँ यो यसको परम्परा रहेको छ। अनि त्यसभित्रमा पनि एउटा समोथाङनाङ भनेर छ। यो समोथाङनाङ अथवा गम्भीर शुद्ध आवास, यो तीन प्रकारको चाहिँ परम्परा रहेको छन्। त्यो तीनवटा परम्परा चाहिँ कसरी आएको? अब कामा भनेको कामाको परम्परा चाहिँ कहाँदेखि सुरु भएको भन्दाखेरि धोमे गुम्बो छेकु कुन्दो जाङ्बो अथवा आदि बुद्ध धर्मकाय समन्तभद्र उहाँदेखि चाहिँ अहिलेसम्म चाहिँ अटुट रूपमा सुनाउने, सुन्ने, वाङ लिने, वाङ दिने त्यस्तो प्रकारको चाहिँ अहिलेसम्म चाहिँ अटुट रूपमा भइरहेको छ। त्यसमध्येमा पनि अब महायोग वज्रयानभित्रमा पनि अब ग्युदे छेम्बो सी तन्त्र, चार प्रकारको तन्त्र, बाह्य तन्त्र, भित्री तन्त्र भनेर पाइन्छ। भित्री तन्त्रमा पनि महायोग, अनुयोग, अतियोग छन्। त्यही अनि महायोगमा पनि तन्त्र दे चोप्गे, ग्युदे छेम्बो चोप्गे भनेर भन्ने गरिन्छ। 18वटा तन्त्रहरू छन्। त्यो तन्त्रहरू चाहिँ पहिले ग्याल्पो जा भन्ने व्यक्ति अथवा उहाँको घरको छानामाथि अनि अवतरण भएको थियो। अनि त्यसै गरी ढुबा छेम्बो गे भनेर 8वटा साधना तन्त्रहरू छन्। त्यो तन्त्रहरू अनि सिङ्गला अथवा आजकल श्रीलङ्का भन्ने गरिन्छ, त्यहाँ अवतरण भएको भयो। अनि अनुयोग र अनुयोग अतियोगको यस्तो प्रकारको धर्महरू अथवा गम्भीर पुस्तकहरू चाहिँ ग्रन्थहरू, शास्त्रहरू यसरी परम्परा हुँदै आएको भयो। त्यसै गरी अनि अतियोगको धर्म परम्परा चाहिँ कसरी आएको भन्दाखेरि दोर्जे सेम्पा अथवा वज्रसत्वको उहाँको नामटुल, उहाँको अवतार टुल्कु गाराब दोर्जेबाट चाहिँ जम्बल सेन्यन भनेर उहाँलाई सुनाउनु भयो। अनि उहाँले चाहिँ उहाँको शिष्यलाई सुनाउनु भयो, उहाँदेखि उहाँको शिष्यलाई सुनाउनु भयो। त्यसै गरी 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 अहिले हामीले पनि वाङ लुङ कामाको वाङ लुङ ठी धम्गा जति पनि पाइरहेका छौँ त्यो अहिलेसम्म आदि बुद्ध धर्मकाय सम्बन्ध बुद्धदेखि नै परम्परा हुँदै आएको, यसमा चाहिँ धेरै झिन्लाबहरू छन्। अनि त्यसै गरी यो चाहिँ कामा भयो। कामाको ग्युबा अथवा कामाको परम्परा चाहिँ अहिलेसम्म आएको इतिहास चाहिँ यसरी छ। त्यसै गरी तेर्मा भनेको चाहिँ के हो त भन्दाखेरि नीति धर्म। नीति धर्म भनेको के हो त भन्दाखेरि भगवान बुद्धले भविष्यवाणी गर्नुभए अनुसार पद्मसम्भव अथवा गुरु रिम्पोछे भारतमा जानुभयो। उहाँको जन्म उड्यानमा भएर भारतमा जानुभयो। भारत लगायत भारत, नेपाल लगायत अनि तिब्बतहरूमा चाहिँ उहाँले चाहिँ त्यही भगवान बुद्धको धर्मलाई चाहिँ अथवा वज्रयानको धर्महरूलाई चाहिँ भविष्यमा समय अनुकूल, महासिद्ध अनुकूल अनि ठाउँ अनुकूल त्यसरी चाहिँ उहाँले भविष्यको प्राणीहरूको निमित्त उहाँले अथवा गुरु रिम्पोछेले चाहिँ त्यो तेर अथवा निधिलाई चाहिँ लुकाएर राख्नुभएको थियो। त्यो तेर शास्त्रहरू, त्यो पुस्तकहरू तेरमा जे पनि हुनसक्छ। अनि त्यो तेर चाहिँ भविष्यमा अब यो ठाउँमा चाहिँ यो समयमा यो व्यक्ति आउनुहुन्छ भनेर चाहिँ उहाँले पद्मसम्भवले कुनै पानीभित्र लुकाइराख्नुभयो, कुनै आकाशमा, कुनै चट्टानमा, कुनै जङ्गलमा, कुनै गुफाभित्र चाहिँ लुकाइराखेको धर्महरू चाहिँ पछि भविष्यमा कोसँग कुनै व्यक्तिहरू, महान व्यक्तिहरू अथवा सिद्धहरू अथवा ठुल्ठुलो गुरुहरू उहाँहरूले यो धर्म निकाल्नु भएर उहाँहरूले प्रचार प्रसार गर्नुहुन्छ। यो मनुष्य लोकमा चाहिँ प्रचार प्रसार गर्नु भएर यो धर्मलाई चाहिँ फैलाउनु हुनेछ भनेर गुरु रिम्पोछेले त्यस्तो भविष्यवाणी गर्नु भएर उहाँले लुकाइराख्नु भएको धर्मलाई चाहिँ के भनिन्छ भन्दाखेरि तेर्मा भनेर भन्ने गरिन्छ। त्यसै गरी अनि सामोधानाङको पुस्तक अथवा शास्त्र थैली त्यस्तोहरू चाहिँ भारतका ठुल्ठुलो विद्वानहरू, पण्डितहरू, सिद्धहरू उहाँहरूले अर्ग्यान युल अथवा गुरु रिम्पोछे जन्मिने भएको देश पहिलेको अनुसार त्यहाँबाट उहाँले निकाल्नुभयो, निकालेर अथवा त्यहाँबाट ल्याउनुभयो र उहाँले चाहिँ धर्म प्रचार प्रसार गर्नुभयो। त्यही प्रचार प्रसार गर्नुभएको लाई नै समोतानाङ। त्यसै गरी खण्डोमाहरू, डाकिनीहरू उहाँहरूले पनि अनि उपदेश दिएर राखेको त्यही धर्मलाई चाहिँ समोदानाङ भनेर भन्ने गरिन्छ। त्यसरी चाहिँ तीन प्रकारको यो इतिहास अथवा कहाँबाट आयो स्रोत भनेपछि यसको स्रोत त भगवान बुद्धकै पालादेखि नै आएको रहेछ भने चाहिँ हामीले चाहिँ यो कुराहरू हामीले बुझ्नुपर्छ। यदि अब यस्तो प्रकारको इतिहास स्रोतहरू थाहा पाएन भने चाहिँ के हुन्छ त भन्दाखेरि लोग्यु दुङ्गे मासेना हिमी छेबे क्योन्दो ग्योर भनेर एउटा शास्त्रमा उल्लेख गरिएको छ। के भनेको भन्दाखेरि यसको मतलब यदि कुनै पनि वज्रयानको धर्म सुनाउनु अथवा वज्रयानको अभ्यासहरू साधना गर्नुभन्दा अगाडि चाहिँ सबै सर्वप्रथम हामीले त्यसको इतिहास थाहा हुनुपर्छ। यदि त्यसको इतिहासहरू थाहा पाएन भने चाहिँ धर्म गर्ने अथवा त्यो धर्म साधकहरू, धर्म साधना गर्ने व्यक्तिहरूले ए यो त कहाँबाट आएको कहाँबाट आएको भनेर चाहिँ विश्वास गरिँदैन रे। त्यही भएर चाहिँ विश्वास गर्नको निम्ति, विश्वास गर्न योग्यको लागि चाहिँ अनि इतिहास भनेको बुझ्नुपर्छ। त्यसै गरी अहिले यहाँ हाल भइरहेको महासाधना पूजा के हो त भन्दाखेरि कोन्चोक च्युदी। यही कोन्चोक च्युदी चाहिँ कहाँबाट आएको, कति बेलादेखि आएको, कसरी यो परम्परा हुँदै आएको भनेर चाहिँ हामीले बुझ्न जरुरी छ। त्यही कोन्चोक च्युदी चाहिँ सर्वप्रथम रिग्जिन ज्याछुन निम्बो भनेर अथवा ओर्गेन लेठोलिङबा हुना ngaक्छाङ मेबार अनि ngaउङ छोग्याल भनेर उहाँ एकजना व्यक्तिको नाम 3-4 प्रकारका छन्। त्यही उहाँ व्यक्तिले चाहिँ सर्वप्रथम उहाँ कहाँ जन्मिनु भयो, यो अहिले कोन्चोक चिदी छ नि, कोन्चोक चिदी कसले, कुन चाहिँ विद्वान अथवा कुन चाहिँ गुरुबाट चाहिँ परम्परा हुँदै आएको भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई यसको बारेमा व्याख्या गर्न गइरहेको छु। उहाँ रिग्जिन ज्याछुन निम्बो अनि फर्स्टमा चाहिँ उहाँ कहाँ जन्मिनु भयो भन्दाखेरि तिब्बतमा जन्मिनु भयो। तिब्बतमा जन्मिनु भयो। त्यसपछि उहाँ 3 वर्षको सानो उमेरमा, बालक 3 वर्षको उमेरमै पहिलेको जुनीको कर्म सञ्चय गरेको पुण्यको कारणले गर्दा उहाँले अक्षरहरू जति पनि हामीले अहिले अक्षर पढ्ने लेख्ने त्यो देख्ने बित्तिकै उहाँले चाहिँ सबै कुरा जानिने, एकैचोटि सरल रूपमा जानिने सिक्ने।
त्यसै गरी उहाँ सानो सानो उमेरमै अब चट्टानहरूमा हातको छापहरू, खुट्टाको छापहरू त्यसो राख्ने उहाँले चाहिँ त्यस्तो खालको लीलाहरू देखाउनुहुन्थ्यो। त्यसै गरी उहाँले 8 वर्षको उमेरमा ग्यालवाङ कर्मापाको शिष्य ढुङ्बा सोनाम भनेर भन्ने गरिन्छ। उहाँको सामु गएर उहाँले चाहिँ वैद्य चिकित्सक अथवा वैद्य विद्या अथवा अहिलेको हिसाबले भन्नु पर्यो भने डाक्टर सोवा रिग्पा भनेर चाहिँ उहाँबाट सिक्नुभयो र अनि उहाँले चाहिँ 20 वर्षसम्ममा सोवा रिग्पा अथवा वैद्य चिकित्सक विद्या चाहिँ उहाँले पारङ्गत गर्नुभयो र उहाँले सिकिसक्नुभयो। त्यसै गरी 21 वर्षको उमेरमा उहाँले एउटा मिफम टासी लोड्रे भन्ने गुरु भेट्नुभयो। अनि गुरुको सपनामा चाहिँ के देखियो त भन्दाखेरि पद्मसम्भव अथवा गुरु रिम्पोछेले बनाउनु भएको चैत्य स्तूपा छोर्तेन, पुरानो छोर्तेन, अनि केही महिलाहरूले चाहिँ यो छोर्तेनलाई फेरि पनि राप्ने गर्नु पर्यो भनेर अनुरोध गर्नुभयो र अनि अनुरोध गर्नुभए अनुसार रिग्जिन जाचो निम्पोले त्यसलाई त्यो छोर्तेनलाई चाहिँ राप्ने गर्नुभयो। राप्ने गर्दाखेरि चाहिँ त्यो छोर्तेन पहिलेभन्दा चाहिँ चम्किलो भएर आयो, पहिले जस्तै नयाँ जस्तै देखिन थाल्यो। यस्तो प्रकारको मिफम टासी उहाँले चाहिँ उहाँको गुरुले चाहिँ सपनामा देख्नुभयो। सपनामा देख्दाखेरि चाहिँ ए यो चाहिँ साधारण पुरुष होइन रहेछ, यो चाहिँ असाधारण व्यक्ति रहेछ, यो चाहिँ मेरो शिष्यको लागि लायक रहेछ, योग्य रहेछ भनेर चाहिँ उहाँले उहाँ आफ्नो शिष्यको रूपमा अपनाउनु भयो। त्यसै गरी मिफम टासी लोटेबाट चाहिँ धेरै वाङ रिग्जिन जाचो निम्पोले धेरै वाङ लुङ अथवा प्रवज्जित हुनुभयो, दोम्बाहरू थाप्नुभयो, वाङ लुङ अनि त्यसो प्रकारको धेरै प्रकारको अध्ययनहरू गर्नुभयो। बौद्ध दर्शनको बारेमा धेरै दर्शनहरू गर्नुभयो। त्यो दर्शन गर्ने मात्र न अध्ययन गर्ने मात्र नभइकन त्यही जति पनि वाङ लुङ मेघाहरू उपदेशहरू पाउनुभएको छ, त्यो उपदेश पाउनुभएको सबै उहाँले हामीले जस्तै होइन कि उहाँले चाहिँ पाउने बित्तिकै त्यसलाई चाहिँ साधना गर्नुभयो। साधना गर्न सँगसँगै उहाँले त्यो सबै दर्शनहरूमा अथवा अध्ययनमा पनि पारङ्गत हुनुभयो, निपुण हुनुभयो, विद्वान हुनुभयो। त्यसै गरी अनि यही अब चाहिँ कुरा कहाँ आउँछ भन्दाखेरि यो अहिले हामीले यहाँ साधना गरिरहेको जति पनि यो पुस्तक छ नि, ग्रन्थ शास्त्र, यो चाहिँ 1620 सन् 1620 को सालमा अथवा 17औँ सालमा रिग्जिन ज्यात्सो निम्पोले उहाँले येशे छोग्यालले लेख्नु भएको, येशे छोग्याल भने गुरु रिम्पोछेको खण्डोमा उहाँले लेख्नु भएको एउटा गरुडको मूर्ति पाउनुभयो। अनि त्यो गरुडको मूर्तिभित्र चाहिँ यो भविष्यवाणी लेखिरहेको, त्यो मात्र नभइकन यसमा चाहिँ यो रिग्जिन ज्यात्सो निम्पोले यस्तो यस्तो प्रकारको तेरहरू निकाल्नुहुन्छ भनेर त्यसमा चाहिँ सूची भएको लेखिरहेको उहाँले चाहिँ भेटाउनु भयो। त्यो अनुसार रिग्जिन ज्यात्सो निम्पोले पनि फलामको ढोका, यसो एकदम गाह्रो छ होला, फलामको ढोका खोलेर चाहिँ उहाँले ठाङलुङ होमठाङ भन्ने जग्गा ठाउँबाट चाहिँ यो रिग्जिन ज्यात्सो निम्पो त्यहाँबाट चाहिँ उहाँले तेरबाट निकाल्नु भएको। भनेपछि 17औँ शताब्दी भयो। 17औँ शताब्दीदेखि अहिलेसम्म आइरहेको यो धर्मग्रन्थ, यो साधना, अहिले साधना भइरहेको चाहिँ कति वर्ष भयो तपाईँहरू आफै गर्नु। अब त्यसरी अहिलेसम्म आइरहेको धर्मग्रन्थ, यसमा चाहिँ धेरै झिलाप छ, धेरै अनुष्ठानहरू छन्। त्यही भएर हामीले यसलाई चाहिँ खेलाइची गरेर चाहिँ गर्नु हुँदैन। यसमा राम्रोसँग तन मन राम्रोसँग ध्यान दिएर हामीले सुन्यौँ भने चाहिँ अवश्य पनि हामीले यसको फल प्राप्त हुनेछ। अब यही डुप्छेन साधना गर्नको लागि चाहिँ कसरी गर्ने त भन्ने त्यसको बारेमा म भन्न गइरहेको छु। यसमा चाहिँ अब फुनसुन छोक्पा ङा अथवा यो पूजा गर्नको लागि चाहिँ त्यत्तिकै नहुने रहेछ, साधारण सिम्पल गरेर चाहिँ नहुने रहेछ। यसलाई चाहिँ धेरै विधिहरू पुर्याउनु पर्ने रहेछ। त्यही भएर यो साधारण पूजा होइन, साधारण साधना होइन, यो एकदम ठुलो महत्त्वपूर्ण साधना हो। यो हामीले बुझ्नुपर्छ। यही महत्त्वपूर्ण साधनालाई चाहिँ हामीले अब के बुझ्नुपर्छ त भन्दाखेरि यसलाई यो साधना गर्नको लागि के के चाहिन्छ भन्ने विषयमा म भन्न गइरहेको छु। यसमा चाहिँ न्येन्डुप हेलाक्षी भनेर भन्ने गरिन्छ। न्येम्पा, न्येन्डुप, ढुबा, डुप्छेन भनेर भन्ने गरिन्छ। यो चार प्रकारको, यो चारवटाबाट चाहिँ यो पूजा साधना गर्ने अथवा यो पूजा विधि चलाउने गरिन्छ। सर्वप्रथम न्येम्पा भनेको चाहिँ के हो त भन्दाखेरि यो किलखोरगी छोगा अथवा मण्डला बनाउनेको पूजा विधिहरू हुन्छ। अब तपाईँ हामीले देख्दैन, यो लामा गुरुहरू, उहाँहरू रिम्पोछेहरू, उहाँहरूले गर्ने पूजा हो। उहाँहरूले अब यही मण्डला पूजा गर्दाखेरि चाहिँ मण्डलाको पनि वा किलछोक, मण्डलाको पूजा विधि किलछोक भन्छ। यसमा पनि साछोक, ठिकछोक, दुल्छोनको छोगा भनेर भन्ने गरिन्छ। राप्ने अथवा पहिले चाहिँ यो पूजा गर्दाखेरि त्यत्तिकै पूजा गर्न मिल्दैन। हामीले ठाउँहरू अब ठाउँ सालाङहरू गर्नुपर्छ। अब कोही दृश्य, कोही देख्ने व्यक्तिहरूबाट कोही अदृश्य चिजहरू हुन्छ, उहाँहरूबाट चाहिँ सालाङ गर्नुपर्ने हुन्छ, शिलान्यास गर्नुपर्ने हुन्छ। अथवा भूमि यो हामी पूजा गर्दैछौँ, यो पूजाको लागि चाहिँ हामीलाई ठाउँ दिनुहोस् भनेर उहाँहरूबाट चाहिँ हामीले पर्मिसन अथवा अनुमति लिनुपर्छ। त्यसलाई चाहिँ सालाङ भन्ने भनिन्छ। साछोकहरू त्यो सबैमा गयो। त्यसपछि सालाङ गरिसकेपछि किलछोक, थिक्छोन भन्ने आउँछ, थिक्छोक भन्ने आउँछ। त्यो भनेको चाहिँ अब जस लामा गुरुहरूले थाहा हुन्छ। त्यसपछि अनि दुल्छोन भने तपाईँहरू अहिले यहाँ किलखोरमा दुल्छोनहरू लाउनुहुन्छ। त्यो सँगसँगै पछि त्यहाँदेखि राप्ने गर्नुहुन्छ। त्यो अवधिभित्रको लागि चाहिँ अनि डुबा भनेर भन्ने गरिन्छ। त्यसपछि न्येन्डुप भनेको चाहिँ यो अब पूजा सुरु हुनुभन्दा अगाडि र किलखोर बनाइसकेपछिको बिचको लागि पनि बिचमा पनि केही पूजा विधिहरू गर्ने गरिन्छ। त्यो पूजा विधिलाई चाहिँ अनि न्येन्डुप भनेर भन्ने गरिन्छ। त्यसै प्रकारको अनि डुबा, न्येम्पा, न्येन्डुप, डुबा। अनि तेस्रो डुबामा चाहिँ डुबा चाहिँ के हो त भन्दाखेरि अब किलखोर पनि बनाइसक्यो। अब किलखोर यो पूजा सुरु गर्नुभन्दा अगाडि पनि गर्नुपर्ने विधिहरू सबै पुरा गरिसकेपछि त्यहाँदेखि पूजा सुरु गर्ने हुन्छ। पूजा सुरु गरेर लास्ट अब यहाँ हो भने चाहिँ सेकेन्ड लास्ट दिनसम्म त्यो बिचको अवधिमा चाहिँ अनि पूजा गर्नेलाई चाहिँ डुबा भनेर भनिन्छ। त्यही डुबाभित्रमा चाहिँ अब ङोन्डो, ङैसी, जे भनेर भन्ने गरिन्छ। त्यो पूजाभित्रैकै त्यो पूजा विधिभित्रै पर्छ त्यो सबै। अब यसमा पनि यो सँगसँगै म तपाईँहरूलाई चाहिँ के भन्न गइरहेको छु भन्दाखेरि धम्बा नम्बा सुम, जोर्मे जे सुम, जोर्मे जुक सुम पनि भन्ने गरिन्छ। तपाईँ हामी सबैले महायानको धर्म अथवा वज्रयानको धर्म अभ्यास गर्नुभन्दा अगाडि चाहिँ हामी सबैले थाहा पाउनुपर्ने एउटा के छ त भन्दाखेरि धम्बा नम्बा सुम। धम्बा नम्बा सुम भनेको के हो त भन्दाखेरि पहिलेको व्यक्तिहरू, पहिलेको महापुरुषहरूले पनि यही धम्बा नम्बा सुम अभ्यास गरेर नै उहाँहरूले बुद्धत्व प्राप्त गर्नुभयो, उहाँहरूले ज्ञान प्राप्त गर्नुभयो, उहाँहरूले अनि तोप्पा थोप्सी गर्नुभयो। त्यही भएको कारणले गर्दा यसलाई चाहिँ नाम के राख्यो, धम्बा नाम कि चोयुल्दु गिर्बे धम्बा अथवा उहाँहरूको जस्तै हामीले पनि अनुसरण गर्न सकौँ भनेर, उहाँहरूले जस्तै हामीले पनि गर्न सकौँ भनेर यसलाई धम्बा नम्बा सुम भनेर राख्यो। अब धम्बा नम्बा सुम के हो त भन्दाखेरि जोरवा सेम्के धम्बा भनेर भनिन्छ। महायानी अथवा महायानको धर्महरू अभ्यास गर्नुभन्दा सबैभन्दा सर्वप्रथम हामीले के सोच्नुपर्छ त भन्दाखेरि सेम्केसी गर्नुपर्छ। सेम्केको बारेमा त तपाईँहरू सबैजनालाई थाहा छँदैछ, अवगतै छँदैछ। सेम्के भनेको त सबैजनाले प्रायः सुनिसकेका हुन्छन्। के हो त भन्दाखेरि यो संसारमा जति पनि प्राणीहरू छन् त्यो प्राणीहरू सबै हामी जस्तै अज्ञानी हुन्, हामी जस्तै दुखी छन्, हामीले जस्तै सुख चाहन्छन्, तर पनि सुख चाहे तापनि उहाँले सुखको बाटो थाहा छैन, सुखको मार्ग, सुख कसरी प्राप्त गर्ने भनेको ज्ञान छैन। त्यही भएको कारणले गर्दा हामीले जुनै पनि धर्म गर्नुभन्दा अगाडि अथवा मन्त्र जप्ने भयो, मानिमोलामहरू पढ्ने भयो, अथवा धूपबत्तीहरू चढाउने भयो, अथवा कोरुवाहरू जे गर्दा पनि त्योभन्दा अगाडि सबैभन्दा प्रथम के गर्नुपर्छ? जोरवा सेम्के धम्बा सेम्केसी गर्नुपर्छ। यो सबै प्राणीहरूको यो संसारमा दुःखको भुमरीमा परिरहेका सबै संसारका प्राणीहरू सबै यो दुःखको सागरबाट चाहिँ मुक्त होस्। त्यो मुक्त हुनको लागि अथवा दुःखबाट तार्नको लागि चाहिँ म यो धर्म गर्न गइरहेको छु भनेर चाहिँ सोच्नुपर्छ। यसलाई नै के भनिन्छ भन्दाखेरि जोरवा सेम्के धम्बा। अनि मुइसी मिगमे धम्बा भनेको चाहिँ के हो त भन्दाखेरि बिचमा अनि त्यहाँदेखि त्यो सोचिसके म प्राणीहरूको लागि चाहिँ म बत्ती बाल्दैछु, बत्ती चढाउँदैछु, म प्राणीहरूको दुःखबाट मुक्त हुनको लागि चाहिँ कुरा गर्दैछु भनेर सोचिसकेपछि अनि मुइसी मिङमे धम्बा भने चाहिँ बिचमा चाहिँ त्यहाँदेखि अनि कोरुवा गरिरहने, त्यो कोरुवा गरिरहने अथवा तपाईँहरू अहिले मन्त्र जपिरहनु भएको छ, त्यो मन्त्र जपिरहनु हुने, मन्त्र जपिरहने, त्यो मन्त्र जपिरहने बेलामा चाहिँ कुनै पनि लोभ, रिस, अज्ञानता बिना रहितको मन्त्र जप्ने अथवा सक्नुहुनेहरूले, बुझ्नुहुनेहरूले त्यसमा चाहिँ अनि शून्यताको ज्ञान सँगसँगै चाहिँ यो मन्त्र जप्नुभयो भने चाहिँ त्यसमा अपरम्पार पुण्य प्राप्त गर्न सकिन्छ। ङेसी मिङमे धम्बा भनेको चाहिँ यो पर्यो। अनि जुग्मुवा धम्बा भनेको चाहिँ के हो त भन्दाखेरि हामीले धर्म गरिसकेपछि, हामीले धर्मलाई यो जति पनि पुण्यहरू सञ्चय गरिसकेपछि, क्षय गरिसकेपछि त्यो कुरालाई चाहिँ हामीले मुवा गरेनौँ भने हामीले रिस उठ्दाखेरि त्यो जति पनि कमाएका धर्महरू छन्, सञ्चय गरेका पुण्यहरू छन्, त्यो सबै पुण्यहरू चाहिँ नष्ट भएर जाने हुन्छ। त्यही भएको कारणले गर्दा धर्महरू जुनै पनि धर्महरू गर्ने बित्तिकै हामीले मुवा गर्नुपर्ने एकदमै जरुरत छ, महत्त्वपूर्ण छ। अनि मुवा गरिसकेपछि चाहिँ त्यो हामीले धर्म गरेको जति पनि पुण्य सञ्चय गरेको जति पनि छ त्यो सबै चाहिँ खेर जाँदैन। ब्याङ्कमा राखेको, ब्याङ्कमा हामीले धन सम्पत्ति जम्मा गरेको जस्तै, ब्याङ्कमा राखेर सुरक्षा गरेको जस्तै हुन्छ। त्यही भएको कारणले गर्दा चाहिँ यो मुवा गर्नुपर्छ। यो तिनवटा पुरा गरी, तिनवटालाई चाहिँ पुरा गरेर हामीले जुनै किसिमको धर्मकर्म गऱ्यौँ भने अवश्य पनि हामीलाई यसको लाभ हुन्छ, फाइदा हुन्छ। अनि हामीले धर्मकर्म गरेको खेर जाँदैन। अनि त्यति मात्र नभइकन यो चाहिँ एउटा साधारण अभ्यास होइन, यो एकदम ठुलो महान व्यक्तिहरू, महापुरुषहरूले गर्ने साधना हो। त्यो जस्तै हामीले पनि गर्न सक्छौँ, उहाँहरूले जस्तै हामी पनि हुन सक्छौँ, बन्न सक्छौँ। त्यही भएर जोङमा जे जुक्सुम यो साधना चाहिँ कहिले गर्ने त भन्दाखेरि यही अनि डुबा अघि भने चाहिँ नेम्बा नेन्डु डुबा, डुबाको बेलामा चाहिँ यो सबै अब यहाँ छोगामा त त्यहाँ त छ, अब ngondo छोगाको अर्कै छ। अहिले हामीले बुझ्नुपर्ने चाहिँ यति चाहिँ हामीले यो धम्बा नम्बा सुम चाहिँ बुझ्नुपर्ने एकदम जरुरत छ। अनि त्यसपछि चाहिँ डुप्छेन, अब नाम पनि यहाँ डुप्छेन भनेर भन्ने गरिन्छ। डुप्छेन चाहिँ कहिले त हो भन्दाखेरि अब पूजा सक्नुभन्दा यो अब यहाँ त 10 दिन, कुनै 8 दिनको हुन्छ, कुनै अब 10 दिनको, यहाँ 10 दिनको हो। 10 दिन अब सक्नुभन्दा एक दिन अगाडिको बेलुका मेटुप लाङ्सी गर्ने अथवा सिद्धि ग्रहण गर्ने, मेटुप लाङ्सी गर्ने पूजा एक हप्तासम्म पूजा गरिसकेपछि सेकेन्ड लास्ट दिनमा चाहिँ सिद्धि ग्रहण गर्ने, त्यही सिद्धि ग्रहण गर्नेलाई नै अनि के हो डुप्छेन भनेर भनिन्छ। त्यो सिद्धि ग्रहण गरेपछि अब फर्स्टमा रिम्पोछे उहाँहरू दोर्जे लोपेन रिम्पोछे उहाँहरूले सिद्धि ग्रहण गर्नुहुन्छ। उहाँहरूले अब विधिपूर्वक सिद्धि ग्रहण गर्नुहुन्छ। गरिसकेपछि त्यसपछि चाहिँ उहाँहरूले अनि उहाँहरू आफूले लिनुहुन्छ, आफूपछि सबैजनालाई अनि बाँडेर दिने, त्यसलाई नै के भनिन्छ? डुप्छेन भनेर भन्ने गरिन्छ। अनि यसरी चाहिँ डुप्छेन छोक्सी गर्ने अथवा पूजा गर्ने गरिन्छ। अनि यसले चाहिँ अब अघि भने जस्तै पाँचवटा सम्पन्न पुग्नुपर्छ, फुन्सुम छोक्पा ङा भनेर। अब के के सम्पन्न हुनुपर्छ त यो महासाधना पूजा गर्नको लागि? के के सम्पन्न हुनुपर्छ? त्यतिकै त हुँदैन, त्यतिकै ल डुप्छेन छोक्सी गर्ने रे भनेर पनि भएन। यसमा चाहिँ धेरै कुराहरू पुग्नुपर्छ। जस्तै कि अब मुख्य मुख्य चाहिँ पाँचवटा कुराहरू पुरा हुनुपर्छ। के के हुन् त भन्दाखेरि सम्पन्न ठाउँ, सम्पन्न स्थान हुनुपर्छ, ने फुसुम छोक्पा, धुई फुसुम छोक्पा, समय सम्पन्न हुनुपर्छ। अनि तेम्बा फुन्सुम छोक्पा, गुरु जुन चाहिँ यो साधना गर्ने लिडर हुन्छ नि, एकजना लिडर नभइकन त हरेक कुरा चल्दैन। तपाईँ हाम्रो घरमा पनि लिडर एकजना चाहिन्छ, देशमा पनि लिडर चाहिन्छ, जिल्लामा पनि लिडर चाहिन्छ, एउटा टोलमा पनि लिडर चाहिन्छ। त्यो जस्तै यो महासाधना पूजा गर्नको लागि पनि को चाहिन्छ? एकजना लिडर चाहिन्छ। लिडर भनेर के हो? तम्बा फुन्सुम छोक्पा अथवा गुरु चाहिन्छ। त्यो भयो। अनि त्यो जस्तै खोर फुन्सुम छोक्पा, खोर फुन्सुम छोक्पा गुरु मात्र भएर पनि भएन नि। साधना, यो साधना पूजा साधना गर्नको लागि गुरु मात्र भएर पनि भएन। के चाहिन्छ? त्यो सँगसँगै सदस्य अथवा परिवार भन्ने नाम राखेको छ खोर भन्न के सदस्य तपाईँ हामी पनि चाहियो, नल्जर फोमो योगी योगिनीहरू पनि चाहियो, योगी योगिनी अथवा साधन गर्नेहरू साधकहरू पनि चाहियो। त्यो चाहिँ के हो? खोर फुन्सुम छोक्पा। अनि त्यो सँगसँगै छे फुन्सुम छोक्पा, छे भनेको अब त्यतिकै महासाधना ढुप्छेन भनेर मात्र पनि भएन। कुन चाहिँ अब त्यतिकै साधारण धर्म, साधारण शास्त्रहरूबाट चाहिँ साधना गरेर भएन। त्यसको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि अनि छे फुन्सुम छोक्पा हुनु पर्यो। त्यो अब सर्वप्रथम अब स्थान फुन्सुम छोक्पा, सरी ने फुन्सुम छोक्पा अथवा सम्पन्न ठाउँ कस्तो खालको चाहिन्छ भन्दाखेरि ठुल्ठुलो रिम्पोछेहरू, ठुल्ठुलो महापुरुषहरूले चरण स्पर्श गर्नुभएको अथवा ठुल्ठुलो गुरुहरू पाल्नुभएको ठाउँ चाहिन्छ अरे। त्यो ठाउँमा मात्र अनि पूजा गर्न योग्य हुन्छ महासाधना। जस्तै कि यो गुम्बाको उदाहरण राख्यौँ भने चाहिँ यहाँ चाहिँ धेरै पहिले अब धेरै धेरै ठुल्ठुलो रिम्पोछेहरू यहाँ पाल्नुभएका छन्। म आफैले पनि स्वयंलाई पनि थाहा छ, यहाँ टुगो थुप्सान रिम्पोछेहरू आउनुभएको छ, पाल्नुभएको छ, उहाँहरूले यहाँ उहाँहरू आउनुभएको पाल्नुभएका छन्। अनि याङथाङ रिम्पोछेहरू अथवा मेरै चौेलामा च्याप्चे रिम्पोछे उहाँहरू पनि यहाँ आउनुभएका छन्। त्यही भएर चाहिँ यो चाहिँ धेरै पवित्र ठाउँ हो। त्यसै गरी कुनै अब चट्टान भएको ढुङ्गै ढुङ्गा भएको अनि कुनै अब भिड भएको ठाउँ पनि हुँदैन अरे। त्यही भएको कारणले गर्दा यो चाहिँ एकदम ठाउँ डुप्छेन चोक्सी गर्नको लागि, पूजा गर्नको लागि चाहिँ एकदम योग्य ठाउँ रहेछ। त्यही भएर चाहिँ यो ठाउँ के सुसम्पन्न सम्पन्न ठाउँ पर्यो। त्यसै गरी भगवान बुद्ध जन्मिनु भएको देश नेपाल, त्यसै गरी ताङमा लुइजिन अथवा नमो बुद्ध यही देशमा छन् पर्छ। अनि स्वयम्भू जस्तो महातीर्थहरू यही ठाउँमा पर्छ। त्यसै गरी त्योभन्दा पनि विशेष खेनलोप छेसुमको पहिलेको जन्ममा उहाँहरूले बनाउनु भएको, तीनजना दाजुभाइले बनाउनु भएको अथवा तीनजना दाजुभाइले निर्माण गर्नुभएको एकदम झिल्लाप भएको छोर्तेन, बौद्ध छोर्तेन, त्यो बौद्ध छोर्तेनको नजिक यो ठाउँ पर्छ। त्यही भएको कारणले गर्दा यो ठाउँ चाहिँ एकदम पवित्र र डुप्छेन चोक्सी गर्नको लागि चाहिँ एकदम योग्य ठाउँ पर्छ। अनि अनि तेम्पा फुनसुन छोक्पा अथवा गुरु योग्य चाहिँ अब गुरु योग्यमा गुरु चाहिँ कस्तो प्रकारको चाहिन्छ, गुरुको लक्षण कस्तो खालको हुनुपर्छ भने गुरु सुसम्पन्न सम्पन्न गुरु चाहिन्छ अथवा लक्षणपूर्ण गुरु चाहिन्छ। आठ गुणले युक्त भएका गुरु चाहिन्छ। जस्तै कि अरू शिष्यहरूलाई चाहिँ उपदेश दिन सक्नुहुने, वाङ लुङ ठी दिन सक्नुहुने गुरु चाहिन्छ। अनि त्यसै गरी यो वज्रयानको धर्मको अभ्यास गरेको गुरु चाहिन्छ। त्यसै गरी अनि यो पूजा विधिमा अनुभव भएका गुरु चाहिन्छ। जस 8 प्रकारका यसो लक्षणहरू गुणहरू भएका गुरु चाहिन्छन्। त्यो सबै सम्पन्न नभए तापनि कुनै न कुनै एउटा गुण सम्पन्न भए पनि हुन्छ भनेर उल्लेख गरिएको छ। त्यो चाहिँ के हो, अब यहाँ छँदैछ, यहाँ अब सम्पन्न ठाउँ सम्पन्न स्थान पर्यो, अनि गुरु पनि सम्पन्न छ। अनि दुई फुङसुङ छोक्पा समय सम्पन्न। समय सम्पन्न चाहिँ कस्तो प्रकारको भन्दाखेरि जस्तै कि हामीले छेपाचु, चोङा अनि नमगाङ अथवा अष्टमी, दशमी अनि औँसीतिर हामीले धर्मकर्म जुनै पनि धर्मकर्म गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि तङ्ग्युर हुमग्युर अथवा हजारौँ गुणा धर्म प्राप्त हुने, लाखौँ गुणा धर्म प्राप्त हुने, हजारौँ धेरै गुणा धर्म प्राप्त हुने भएको कारणले गर्दा चाहिँ त्यो जस्तै अहिले यहाँ चाहिँ के समय सम्पन्न चाहिँ कस्तो त भन्दाखेरि अहिले यो चाहिँ अब भगवान बुद्धले धेरै लीलाहरू देखाउनु भएको मध्येमा चाहिँ 12 लीला, मुख्य मुख्य 12 लीला देखाउनु भएको मध्येमा चाहिँ अनि ढुप्पाछेसी अथवा छोकर धुछेन एकदम पवित्र समय, एकदमै सम्पन्न समयमा चाहिँ यो डुप्छेन छोक्सी गरिरहेका छन् अथवा यो महासाधना चाहिँ पूजा गरिरहेका छन्। त्यही भएको कारणले गर्दा समय एकदम सम्पन्न, समय पनि सम्पन्नै छ। त्यो सँगसँगै अब छेपाचु लास्टमा यो अन्तिम दिनमा छेपाचु दशमी हुन्छ, छेपाचु पनि एकदम राम्रो समय। त्यो सँगसँगै यही जन्ममा चाहिँ सरी यही महिनामा चाहिँ गुरु रिम्पोछे अथवा पद्मसम्भवको जन्म पनि यही महिनामा भएको कारणले गर्दा यो महिनामा मात्र होइन, यही डुप्छेनको अवधिमा भएको कारणले गर्दा चाहिँ यो समय पनि एकदम के हो, सम्पन्न छ, एकदम योग्य छ डुप्छेन यो पूजा साधना गर्नको लागि। त्योसँगै अनि खोरु फुङसुङ छोक्पा अथवा सदस्य अथवा परिवार जो हामी साधना गर्ने व्यक्तिहरू हुनुहुन्छ नि, लामा गुरुहरू अथवा त्यो सँगसँगै तपाईँहरू मिक्या फुमोहरू सबैजना चाहिँ सुसम्पन्न हुनुपर्छ। अब त्यसमा चाहिँ के हुनुपर्छ त भन्दाखेरि सबैजना अब अघि भने गुरु त सुसम्पन्न छन्, तर फेरि गुरु सँगसँगै लोभमा अथवा शिष्यहरू सुसम्पन्न सम्पन्न भएन भने हुँदैन, योग्य भएन भने हुँदैन। त्यस कारणले चाहिँ कस्तो खालको यहाँ जति पनि यो साधना गर्ने व्यक्तिहरू लामा गुरुहरू सँगसँगै गृहस्थीहरू पनि कस्तो प्रकारको हुनुपर्छ भन्दाखेरि गुरुलाई श्रद्धा भाव भक्ति भएका, अनि त्यो सँगसँगै अनि बुद्धि विवेक भएकाहरू, अनि एकदम कोसिस भएकाहरू, अब म साधनै गर्छु भनेर कोसिस भएका, कोसिस नभएका अल्छीहरूले यसरी 10 दिनसम्म बिताउन सक्दैन, 10 दिनसम्म यसरी साधना गर्न सक्दैन, जप मन्त्रहरू गर्न सक्दैन, एकदम कोसिस भएकाहरू। त्यसै गरी महायान र वज्रयान धर्ममा आस्था भएकाहरू, त्यस्तो खालको परिवार अथवा सदस्य अथवा साधकहरू चाहिन्छ। त्यसै गरी अनि यो जन्ममा मात्र नभइकन अर्को जन्ममा पनि, अर्को जन्मको लागि पनि सोच्ने त्यस्तो व्यक्तिहरू चाहिन्छ। त्यसै गरी अनि आफ्नो साथीभाइ अथवा आफ्नो छेचाम भन्छ अथवा दोर्जे पुण्डक भन्छ, सँगै साधना गर्नेहरूसँग सद्भाव भाव भएकाहरू त्यस्तो मनमा चाहिन्छ। त्यस्तो खालको खोर सदस्य जस साधकहरू चाहिन्छ।
त्यो सँगसँगै अनि अरू अरू प्राणीहरूमा दया माया करुणा भएको चाहिन्छ। त्यो सँगसँगै अनि पाप कर्महरूमा डराउने, पाप कर्मबाट चाहिँ वञ्चित हुने, पाप कर्म भनेपछि पछि हट्ने, त्यसो प्रकारको चित्त मन भएको व्यक्तिहरू अथवा खोर त्यसो खालको चाहिन्छ। यो चाहिँ के हो त भन्दाखेरि खोर फुन्सुम छोक्पा, ने फुन्सुम छोक्पा, तेम्पा फुन्सुम छोक्पा, दुई फुन्सुम छोक्पा, खोर फुन्सुम छोक्पा। अब चाहिँ चारवटा गइसक्यो। अनि पाँचौँमा चाहिँ के हो त भन्दाखेरि छे फुन्सुम छोक्पा। अब छे धर्म त धर्म, धर्म सम्पन्न, सम्पन्न धर्म, सम्पन्न धर्म, सम्पन्न धर्म भन्दैमा अब धर्म भन्दैमा जुन पायो त्यो धर्म पनि भएन। कुन सम्पन्न धर्म किन भनेको हो भन्दाखेरि जुन चाहिँ धर्मको अभ्यास गरेर, जुन चाहिँ धर्मलाई चाहिँ हामीले साधना गरेर त्यो साधना गरे बापत यो जुनीमा केही न केही फाइदा होस् र अनि अर्को जुनीमा पनि केही न केही फाइदा होस्, अनि त्यति मात्र नभइकन अन्तमा हामी बुद्धत्व प्राप्त गर्न सक्ने धर्म, त्यस्तो प्रकारको धर्मको अभ्यास गर्नुपर्छ, साधना गर्नुपर्छ। त्यही नै के हो, त्यस्तो प्रकारको सम्पन्न अथवा योग्य केमा छन् त भन्दाखेरि वज्रयानको धर्मग्रन्थमा छन्। वज्रयानको धर्मग्रन्थमा बुद्धत्व प्राप्त गर्न सक्ने मार्गहरू, उपदेशहरू जति पनि छन् त्यो वज्रयानको धर्मको ग्रन्थहरू, शास्त्रहरूमा मात्र उल्लेख गरिएको हुँदाखेरि छे फुन्सुम सब अहिले जस्तै कि तपाईँ हामी सबैले यहाँ देख्न सक्छौँ। कोन्चोक च्यिदुइ यो तपाईँहरूले यहाँ देख्नुहुन्छ कोन्चोक च्यिदुइ यो धर्म अभ्यास गऱ्यौँ भने अवश्य पनि राम्रोसँग विधिपूर्वक नियमपूर्वक हामीले अभ्यास गऱ्यौँ भने अवश्य पनि हामीले यो जुनीमा राम्रो हुने त अवश्य भन्नै पर्दैन, अनि अर्को जुनीमा अथवा भविष्यमा बुद्धत्व प्राप्त गर्न सक्ने त्यस्तो खालको धर्म सम्पन्न, त्यसो खालको चाहिँ धर्म चाहिन्छ। यसरी यो डुबा अब डुब्छेन महासाधना गर्दाखेरि पुग्नुपर्नेहरू, विधि नियमहरू पुग्नुपर्नेहरू त्यस्तो प्रकारकोहरू धेरै छन्। अनि यसलाई नै हामीले चाहिँ नियमपूर्वक गर्न सक्यौँ भने अवश्य पनि हामीलाई यसको लाभ हुन्छ अथवा यसको फाइदाहरू हुन्छ। अनि अब यो सँगसँगै हामीले के गर्नुपर्छ त भन्दाखेरि अब डुब्छेन महासाधना पूजामा हामी प्रवेश भयौँ अथवा बस्यौँ, महासाधना पूजा हामीले के धर्म सुन्छौँ अनि धर्म अभ्यास गर्छौँ, गर्न त गर्छौँ, तर कतिपयलाई अघि भने जस्तै यसको स्रोत के हो, यसको इतिहास के हो त्यो थाहा नभएको जस्तै यो साधना गर्ने बेलामा पनि कति नियमहरू हुन्छन्, कति अब हामीले थाहा पाउनुपर्ने कुराहरू हुन्छन्। त्यो थाहा पाउनुपर्ने कुराहरू थाहा नपाएपछि हामीले अनि जति हामीले मन्त्र जप्छौँ, जति धर्मकर्म गर्छौँ, जति त्यो सबैको पाउनुपर्ने पुण्यहरू पाउँदैन। पुण्य त हुन्छ अवश्य, केही न केही अवश्य पुण्य हुन्छ, तर हरेक कुराको विधिपूर्वक नियमपूर्वक हामीले धर्म साधना गऱ्यौँ भने चाहिँ त्यसको अघि भने जस्तै हजारौँ गुणा लाखौँ गुणा पुण्य प्राप्त हुने भएको कारणले गर्दा हामीले यसको नियमहरू पनि थाहा हुनुपर्छ। अनि के गर्नु अब यो साधना पूजा गर्दाखेरि हामीले के गर्नुपर्छ त भन्दाखेरि सर यहाँ एउटा अब सवा योजोकी ग्यु भनेर एउटा तन्त्रमा के उल्लेख गरिएको छ भन्दाखेरि लामा कुर्सिन सुङमी च्याक अथवा गुरु, सर्वप्रथम आफ्नो गुरुलाई चाहिँ आदर गर्ने, भाव गर्ने, सत्कार गर्ने, लामा गुरुहरूले आदर गर्ने, भाव सत्कार राख्ने, अब त्यस्तो गर्नुपर्छ। अनि सुङ मिच्याक भनेको चाहिँ अब यो साधना गर्ने बेलामा कतिपय मान्छेलाई, कतिपय मानिसहरूलाई चाहिँ थाहा हुँदैन कि हल्ला गर्नु हुँदैन भन्ने थाहा छैन।
त्यही भएको कारणले गर्दा हल्ला गर्दै जप्दै अनि लामा गुरुहरूलाई डिस्टर्ब हुने है, त्यस्तो गरेर गर्ने गरिन्छ। कतिले थाहा नपाएर हल्ला गर्नु हुँदैन अरे। लामा कुर्सी सुङमी चा भने थुन्सिन नाल्जर हिन्मी चा। अनि थुनहरू छ नि, अब थुनहरू पनि साँच्ची नै यो डुप्छेन अवधिभरि हामीले राम्रोसँग अभ्यास गर्ने हो भने चाहिँ थुनहरू पनि एउटा पनि थुन अथवा प्रहर थुन नछुटाइकन हामीले साधना गर्नुपर्छ। बिहानको थुन, दिउँसोको थुन, बेलुकाको थुन हुन्छ, त्यो सबै थुनहरू अथवा प्रहरहरू नछुटाइकन हामीले साधना गर्नुपर्छ। लदा ngakला थेचोम पाङ भनेको चाहिँ के हो भन्दाखेरि कतिपयलाई चाहिँ ए यो भगवान यसो हुन्छ नि, भगवान भावना गर्नुपर्छ अरे, अथवा यहाँ गुरु पद्म सम्भव अहिले यहाँ कोन्छोग च्यिदुइको लामा हिदाम खान्डो चासुम चावासुम अथवा चासुम भनेछ। यो कोन्छोग च्यिदुइको लामा चाहिँ के हो भन्दाखेरि पेमा वेबार, अनि हिदाम गुरु टाप्पो, खान्डो सेङदोङमा, यो तिनवटा यहाँ तपाईँहरूले दर्शन पाउन सक्नुहुन्छ। देखिरहेका तपाईँहरूले चाहिँ देखिरहनुभएका तिनवटा मूर्ति छन्। यही अहिले साधना गरिरहेको पूजाको चासुम हो, त्रिमूल। अनि कुनैले चाहिँ यो भगवान ध्यान गरेर भगवान भावना गरेर हामीलाई केही फाइदा हुन्छ र के हुन्छ र भन्ने त्यसो खालको त्यस्तो प्रकारको शङ्का उपशङ्का आउँछ नि, त्यसो खालको गर्नु हुँदैन अरे। अनि यो मन्त्र अहिले यहाँ पेमा वेबार अथवा गुरु रिम्पोछेको मन्त्र के हो? ओम आहुँ वज्र गुरु पद्म सिद्धि हुँ। यो मन्त्र जपेर चाहिँ हामीलाई फाइदा हुने हो कि होइन? ए यो त हावातालको मन्त्र के है, हावातालको मन्त्र होला भनेर शङ्का उपशङ्का, त्यसो खालको शङ्का उपशङ्काहरू पनि हामीले के गर्नुपर्छ? त्याग्नुपर्छ। यो जस डुप्छेन अवधिभरिमा चाहिँ हामीले नियम पालना गर्नुपर्ने यहाँ उल्लेख गरेको। छिच्याम नामला दुङसेम के, छिच्याम भनेको चाहिँ के हो भन्दाखेरि तपाईँ हाम्रो साथी सङ्गिनी, धर्ममित्र, वज्रबन्धु, दोर्जेपुन्डोहरू एक अर्कामा तपाईँहरू यहाँ के भने सद्भाव राख्नु रे। भन्न खोजेको मतलब यदि तपाईँहरूले यो पूजा सुरु हुनुभन्दा अगाडि पक्का पनि तपाईँहरूले वाङ पाउनुभयो होला, अभिषेक प्राप्त गर्नुभयो होला। अभिषेक प्राप्त गरिसकेपछि के हुन्छ? दोर्जे पुण्डक अथवा छेचाम भइसक्यो। छेचाम भइसकेपछि, छेचाम भनेको धर्ममित्र धर्मसाथी भइसकेपछि एक अर्कामा झै झगडा गर्ने, एक अर्कामा बाँच्ने, एक अर्कामा तँ र म गर्ने, त्यसो भयो भने पनि मिल्दैन, हुँदैन अरे। धामसिक न्याम्छा हुन्छ अथवा नियम उल्लङ्घन गरेको अथवा नियम भङ्ग गरेको पाप लाग्छ। त्यही भएर चाहिँ छेजाम नामला दुङसेम के भनेको चाहिँ एक अर्का मिलेर मिलनसार भएर धर्म साधना गर्नुपर्छ। बुझ्नुभयो नि? सेमजेन नामला निङजे क्योङ। अब यति मात्र नभइकन तपाईँ हामी यहाँ धर्म साधना गर्ने, यहाँ त हाम्रो आँखाले देख्ने जति मात्र छन्, हाम्रो आँखाले नदेख्ने संसारमा मान्छे नै कति छन्, मानिसहरू नै कति छन्? 7 बिलियन अथवा 7 बिलियन भनेको 7 बिलियन मान्छेहरू छन्। त्यति मात्र नभइकन नरक लोकमा कति प्राणी छन्, प्रेत लोकमा कति प्राणी छन्, स्वर्गलोकमा कति प्राणी छन्, अनि त्रियक लोकमा कति प्राणी छन्, त्यो सबै प्राणीहरूलाई चाहिँ के निङ्जे गुम्सी गर्नुपर्छ अरे अथवा करुणा भावना गर्नुपर्छ। अनि नाग्याल लोमसेम सेदाङपाङ, नाग्याल लोमसेम सेदाङपाङ। अब यो धर्म साधना गर्ने बेलामा चाहिँ हामीले के गर्नु पर्छ भन्दाखेरि घमण्ड भनेको छोड्नुपर्छ अरे, घमण्ड त्याग्नुपर्छ अरे। मैले त यति करोड मन्त्र जपे, म त पहिले उहिलेदेखि मन्त्र जप्दै आएको, म त धेरै धर्मकर्म गर्ने मान्छे हुँ भनेर नाग्याल अथवा घमण्ड गरेर के भन्छ फुलाएर बस्नेहरू हुन्छ नि, त्यस्तो खालको अनि कर्महरू गर्नु हुँदैन अरे। यदि त्यस्तो खालको धर्म घमण्ड गऱ्यौँ भने पनि हामीले जति धर्म साधना गरेका छौँ अथवा जति पनि पुण्य सञ्चय गरेका छौँ त्यो सबै नष्ट भएर जान्छ। देच्याक ठग्दो खर्मी ताङ रे। अनि अब यो अब हामीले चाहिँ के गर्नु हुँदैन त भन्दाखेरि लोभ गर्नु हुँदैन अरे। जस्तै कि अहिलेको हिसाबले कुरा गर्नु पर्यो भने छोकमा लोभ गर्ने भयो अथवा ठाउँमा लोभ गर्ने भयो है, हरेक कुरा खानामा लोभ गर्ने भयो, बस्ने ठाउँमा लोभ गर्ने भयो, त्यसो खालको लोभ गर्नु हुँदैन। ठाक्दो डाहा ईर्ष्या पनि गर्नु हुँदैन अरे। त्यो अनि खारमिताङ निन्दा गर्नु हुँदैन अरे, एक अर्कामाथि निन्दा गर्नु हुँदैन, बुझ्नुभयो नि, निन्दा गर्नु हुँदैन। ए त्यो फलानाले त कति खाना खाएको, खाना नखाँदा हुँदैन यति धेरै, अरूलाई पनि पुग्थ्यो नि भन्ने टाइपको जस धेरै धेरै थरीको निन्दा गर्ने अनि कुरा काट्नेहरू हुन्छ नि, त्यो कुरा काट्नेहरू गर्नु हुँदैन। सँगा त जे सुन्दो ठेल, अब सक्नुहुनेले चाहिँ अब केरिम जोग्रिमहरू गोम्सी गर्नुपर्छ। जोग्ने डुपा थारे युङ, अब त्यसोहरू सबै यो चाहिँ धर्म सबै अब सुरुदेखि लास्टसम्म चाहिँ हामीले सम्पन्न गर्नुपर्छ। जति पनि एक सुरु हरेक कुरा सुरु गरेपछि त्यसलाई चाहिँ अन्त गर्नुपर्छ भन्ने चाहिँ एउटा हाम्रो धर्ममा छ। जुनै पनि माचाम्पाने छोगिन्ते चाम्ने दोकर मिजा हो भनेर भन्ने गरिन्छ। बरु सक्नुहुन्न भने सुरु नै नगर्नु रे, सुरु गरिसकेपछि त्यो सुरु गरेको कार्यलाई, त्यो सुरु गरेको धर्मलाई जेलाई पनि त्यसलाई चाहिँ अनि समाप्त गरेरै छाड्नुपर्छ र। लेलो निदान छावाङ पाङ रे। अनि यसो धर्म अभ्यास गर्ने बेलामा चाहिँ अल्छीपना हुन्छ नि, अल्छीपन त्यस्तो खालको पनि त्याग्नुपर्छ अरे। नि भनेको अनि सुत्ने गर्नु हुँदैन रे, कतिपयलाई त निन्द्रा पनि लाग्छ होला है, निदाउनु पनि हुँदैन। छाङ रक्सी जाँड रक्सी खाएर पनि आउनेहरू होलान्, जाँड रक्सीहरू पनि त्याग्नुपर्छ अथवा जाँड रक्सीहरू पिएर पनि यो धर्म साधना गर्नु हुँदैन अरे, बुझ्नुभयो नि। यस्तो प्रकारको शिक्षाहरू हामीले पालना गर्दै हामीले अब धर्म अभ्यास गऱ्यौँ भने अवश्य पनि के हुन्छ त, अब यसको यो डुप्छेन साधना गरेको यसको फल त अवश्य हुन्छ, फल त हरेक कुराको दुःख गरिसकेपछि फल त हुन्छ। त्यो फल चाहिँ के त भन्दाखेरि नेकाप नेमुक ठुक्चे सिसिङ पार्छे थम्चे सिसिङ अथवा क्षणिक अथवा अहिले चाहिँ रोग शान्त हुने, भयहरू शान्त हुने, रोगहरू निको हुने, निरोगी हुने, आफूले सोचेको इच्छा आकाङ्क्षा मनोकामनाहरू पुरा हुने, त्यति मात्र नभइकन अनि भविष्यमा अनि थार्थुक अथवा अन्तमा चाहिँ के हुन्छ त भन्दाखेरि रिग्जिन डेबुसी अथवा डेबोसी प्राप्त गर्न सकिन्छ। नामिन रिग्जिन, छेवाङ रिग्जिन, छाक्छेन रिग्जिन, लुन्डुप रिग्जिन भनेर यो चार प्रकारका फलहरू छन्। अथवा यो सबै पञ्चमार्गभित्र अथवा सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, ध्यान मार्ग अनि अशैक्षा मार्ग भनेर पाँच प्रकारका मार्गहरू हुन्छ। यो मार्गहरू प्राप्त भएर अनि अन्तमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि बुद्धत्व प्राप्त गर्न सकिन्छौँ। त्यही भएको कारणले गर्दा यो तपाईँ हामी सबैजनाले चाहिँ यो पूजाको साधनालाई चाहिँ हामीले राम्रोसँग ध्यान दिएर अथवा एक मन लगाएर एक चित्त गरेर अनि तपाईँहरूको शरीर यहाँ धर्म साधना गर्ने ठाउँमा छ शरीर, तर पनि मन चाहिँ कता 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 विचलित हुने, घुमिरहनेहरू त्यसो पनि हुँदैन। एक चित्त मनले, एक एकाग्र चित्त मनले चाहिँ हामीले ध्यान गर्यौँ भने अवश्य पनि यसको केही अनुशंसाहरू, केही फाइदाहरू हुने भएको कारणले गर्दा यो चाहिँ राम्रोसँग हामीले चाहिँ के गर्नुपर्छ, साधना गर्नुपर्छ भन्दै म आजको डुप्छेनको बारेमा चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। सनम दे तमचे जिगबा नि थोप्ने ने